गरेँ कि विराजको फिल्म चल्यो भनेर। सेम यस्तै भएको थियो। दर्पण छायापछि हामी पनि 9 महिना कामै नपाएको थियो कि त्यो टाइममा।
ए
राजेश हमालले पनि, राजेश हमाल डक्टर बन्यो, निखिल उप्रेतीले काम पाएन, विराज त लगभग आएको थिएन त्यो बेलामा, होइन थियो तर फिल्डमा थिएन।
ए
निखिल चलेको बेलामा काम पाएन। त्यसपछि हामीले प्लान गरेर नारायणपुरी म अनि रत्न भानु प्लानिङ गरेर कर्तव्य बनाएको थियो कि हामीले। किन अब एक्सन त अब त्यो 9 महिनासम्म त दर्पण छाया यसो चल्यो कि अहिले जस्तो कि पूर्णबहादुरको सारङ्गी चले जस्तो चल्यो कि नि त्यो बेला त त्यसलाई पनि इग्नोर गरेको हो नि त, होइन? पूर्णबहादुरको सारङ्गीलाई पनि इग्नोर गर्यो 2-3 दिन त, तर कन्टेन्ट राम्रो भइसक्यो चल्छ भन्ने त प्रुफ भयो नि।
हो हो
त्यसै गरी कर्तव्य जब हामीले चाहिँ एक्सन बनायो कि बन्जी सन्जी सारा सेन्टिमेन्ट पहिलाको त होलले मिहिनेत गर्थ्यो कि डाइरेक्टरदेखि लिएर स्क्रिप्ट राइटरदेखि लिएर एज ए होल टिमले मिहिनेत गर्थ्यो।
हजुर।
त्यो फिल्ममा पनि हामीले बोरामा पैसा सोध्यो त्यहाँबाट फेरि एक्सनको दौड सुरु भयो, होइन? त्यो भएकोले चाहिँ त्यो टाइममा मैले सुरु गरेँ भने यो टाइममा चाहिँ विराजलाई अब चाहिँ मैले चाहिँ विराजलाई चाहिँ अस्तिको बेला गाली पनि दिएको थियो कि 15 वर्षको एक्सन गर्नु पऱ्यो भने त यहीँ फाइट डाइरेक्टरहरू थियो नि त, चेलाहरू सबै राम्रो राम्रो थियो नि त यहाँ। मैले पो छोडेँ त फाइट डाइरेक्सन त, म आफ्नो होम प्रोडक्सनमा गर्छु अर्को नगर्ने भनेर छोडेँ त हो नि मैले, सबैलाई चान्स दिनुपर्छ भनेर। अब उसले स्क्यानल गर्नु खोज्यो तर त्यहाँ पनि एउटा छ क्या के
उहाँले चाहिँ नेपाली डाइरेक्टर के अरे फाइट डाइरेक्टरहरूले चाहिँ विश्वास नगर्नु भएको।
त्यो बच्चालाई त मैले बनाइदिएँ, यहाँ के को विश्वास नगर्नु, रायमागा आउनु पऱ्यो नि त। विराज भट्ट को हो र? विराज भट्टलाई बनाइदियो त निखिलले जिउ खोजेर त, उसको बुद्धिले के भ्यायो त्यही गर्यो। त्यो त भोजपुरीतिरै थियो, भोजपुरी लगिदिया हो, फिल्म सुटिङ दिनभरि देखाइदिया हो, गएर भोजपुरी राम्रो छ बनायो हो। अब त्यसले चाहिँ मद्रासको मान्छे ल्याउने, अनि फिल्म पनि उसले बनाएको कस्तो छ भने या उसको चाहिँ साङ्लो फिल्म फ्लप हो नि त, फ्लप भएको होइन कि होइन, फ्लप भएको होइन कि हलवालहरूको या छ नि त, हलवालहरूले गर्दाखेरि पनि धेरै एक्सन फिल्महरू धेरै मान्छेहरू ब्याक भएको छ कि यो डिस्ट्रिब्युटर हलवालहरूले गर्दाखेरि।
परशुराम।
त्यो भएर उसले चाहिँ या के बेला चलाइन म भोजपुरीमा चलाउँछु है, तर विराज भट्टलाई भनेर हेरे होइन कि विराज भट्ट 25% हो भने समीर भट्ट यङ हेर्छ नि त, विराजको एउटा आइडल नाम त छ नि, त्यसको छोरा कस्तो भनेर राम्रो गर्यो बाबुले।
हेर्नुभयो हजुरले बाह्र गाउँ?
मैले त हेर्छु, म किन हेरेँ त्यो कुरुक्षेत्रको कपी गरेर बनाए फिल्म हेर्नु पर्छ, कुरुक्षेत्र हेर्नु न, एक्सन हेर्ने हो भने नेपाली कुरुक्षेत्र राजेश हमाल निखिल उप्रेती त्यही भिलेन हो।
हिन्दी कि नेपाली?
मुरलीधर दाइले अस्ति भेटेको थियो हामीले चाहिँ अजय सोमानीको छोराको के भतिजको बिहामा, मैले चाहिँ कुरुक्षेत्र जस्तो चाहिँ भिलेन पाएको छैन राजेन्द्र भन्थ्यो, दाइ टाइम टाइम के बात है होइन।
ए भनेपछि तपाईँ उहाँको विराज भट्टले कस्तो डिरेक्सन गर्नुभएको छ भनेर हेर्नु भएन।
त्यो के त कसरी आएको मलाई थाहा छ, राम्रै गर्छ नि त।
अब त समीर भट्टलाई चाहिँ अपकमिङ स्टार पनि भन्छ नि त, सुपर स्टार।
उसले त मलाई जस्तो कि त्यो बाबुलाई मैले के भने त्यो बच्चा बच्चामै देखेको बच्चाहरू हो नि त।
ए
उसले मलाई फेसबुकमा पोस्ट गर्यो क्या, ऊ फ्रेन्ड रिक्वेस्ट गर्यो, मैले एक्सेप्ट गरिदिएँ बच्चालाई, हाम्रो बच्चा हो नि त होइन। एक्सेप्ट गरिसकेपछि चाहिँ उसले मलाई मसँग चाहिँ राम्रो छ, उसले चाहिँ उसको डायलग बनाउनुको मेरो ठुलो एउटा चाहिँ म पिलर हो भनेको छ कि उसलाई।
ए
अनि त्यसको बडीको लागि मैले 37 सालको सबै मेरो त्यो बेलाको त फलाम पनि उचालेको थिएन, अहिले पो उनीहरू फलाम उचाल्यो डाइट खायो, हाम्रो त के हुन्थ्यो चना खाएर मासु खाएर त्यही त हो नि। त्यो देखाइदियो बाउ घमण्ड नगर होइन, यो कहिले पनि फ्याल्छ यहाँ, डिसिप्लिनमा बस, रिस उठ्यो भने पिस बस, केही नबोल, राम्रो काम गर, यो र त्यो चाहिँ भन्ने डिमान्ड गरेपछि पनि जान्छ छिटो, अर्को तुरुन्तै खडा हुन्छ। जस्तै निखिल खडा भएको थियो, निखिलले धेरै न्यु खोजेको थियो, विराज खडा गरिदियो नि होइन। अनि दुईजना आनकानै गरेको थियो, मैले रेखा थापालाई पनि नम्बर 1 एक्सन बनाइदिएँ फेरि।
दुर्गाबाट।
यो त अब सबभन्दा बिहान द स्क्रिनमा चाहिँ director, dance director, fight director, writer, cameraman होइन, उनीहरूसँग चाहिँ पङ्गा कसले पनि लिनु भएन कि, लेखेर सिधाइन्छ,
पङ्गा लिने मान्छेहरू हुन्छन् यो इन्डस्ट्रीमा।
किन नहुनु त, पङ्गा लिएर त सकाएको न त निखिलले पङ्गा नलिए भए त विराज भट्ट कहाँबाट आउने? राजेशले एकपल्ट पङ्गा लिएर चाहिँ मैले धीरेन शाक्य ल्याएँ होइन। हामी त यसो नि, अब त्यहाँ उनीहरूले के सबैले बाघ बाघ रे, नेपालका हिरोहरू सबै बाघ हो, म चाहिँ रिङ मास्टर हो कि, बाघलाई खेलाउने मान्छे हो नि त, सर्कसमा हेर्छ नि त होइन रिङ मास्टर।
भने सर्कसको बाघ हुनु खोज्नु भयो उहाँहरूलाई? सर्कसको बाघ हुनु खोज्नु भयो?
उनीहरू सर्कसको बाघ त हो नि यार, रियलमा पऱ्यो भने टाप कसिहाल्छ नि।
सर्कसकै हो नि यिनीहरू सबै। म चाहिँ सर्कसकै रिङ मास्टर हो फेरि।
बाघ त बाघ, तर सर्कसको बाघ भयो त्यो।
सर्कसको त्यो अब यसो नि, अब हामीले यसो गर्यो भने यसो गर्ने, उसो डाइरेक्टर यसो गर्ने, अनि त्यो के त? बाघ कहिले पनि कसैको गाइडमा हिँड्छ? बाघ त आफ्नै सुरमा हिँड्छ नि, हिँड्छ नि। हामी सबै ट्रेनर भएर आएको, हामी त त्यही त हो नि, सर्कसी बाघ जस्तो त हो नि।
र एउटा राम्रो सम्भावना देखाएको चाहिँ समीर भट्टले एकदमै राम्रो सम्भावना देखाएको हुन्छ नि त।
अब अर्को अब सेलेक्सन गर्नुपर्छ कि उसले चाहिँ। सेलेक्सन पछि अब फर्स्ट इम्प्रेसनबाट सेकेन्ड इम्प्रेसनमा आउँदाखेरि दामी सब्जेक्ट लिएर दामी चिज गर्न सक्यो भने भयो, होइन? पब्लिक हो नि त, सबभन्दा त मेन त पब्लिक नै हो नि, ग्रेट हो नि। पब्लिकले मन पऱ्यो भने जे पनि हुन्छ। अब त्यो बेलाको एउटा अघि मैले भन्दा भन्दै तिमीलाई गरेँ, के गर्यो भने विराजलाई इग्नोरै गरेको थियो कि यो चाहिँ हलवाल सबै मिलेर अनि दिवराज गिरी यिनीहरू सबै मिलेर एक ठेक्का भएर उसलाई सिङ्गल पारेको थियो कि।
त्यो बेला देवराज गिरी पनि हुनुहुन्थ्यो र? देवराज गिरी पनि हुनुहुन्थ्यो?
होइन, अब उनीहरूको एक जमातले सबै फिल्मै चल्दैन यो विराज भट्टको यो त्यो भनेको थियो नि त।
ए ए ए
पब्लिकलाई गयो नि त्यो कुरा त, रङ म्यासेज गयो नि। पब्लिक त पब्लिक हो नि, होइन? पब्लिकले त काउन्टर दियो। यो अहिले 12 गाउँ चल्नुमा त पब्लिकलाई सेल्युट, धन्यवाद। तपाईँले चाहिँ यिनीहरूको फुटानी गराएको यो हलवालाहरू ग्याङ र दिवराज गिरीको ग्याङहरू सबै टोलीलाई चाहिँ ठुलो काउन्टर दिएछ, धन्यवाद।
यसमा चाहिँ यो भित्रको अर्को पोलिटिक्स पनि छ भन्ने कुरा भन्छन् नि मान्छेले यो 12 गाउँ चल्नुमा।
पोलिटिक्स बिना चल्दै चल्दैन बाबु। अहिले तिम्रो सारङ्गीको के पूर्णबहादुर सारङ्गी कसो चल्यो? 3 दिन चलेन, हलमा गुवा गुवा खिचेर पोस्ट गरिसकेपछि मान्छे सेन्टिमेन्ट भयो, तर फिल्ममा छँदैछ त। मैले त हेरेको छैन है, म आफ्नै फिल्महरू पनि हेरेन, अर्का फिल्म त म त हेर्दै हेरेन फेरि।
अहिले तपाईँले पछिल्लो समय तपाईँले हेर्नुभएको मुभी कुन हो?
मैले हेरेकै छैन पछाडि फिल्म। खालि म त त्यो एड आउने, मलाई त त्यो क्लिप आउने बित्तिकै थाहा हुन्छ। त्यही लाइनमा चाहिँ 30 वर्ष 40 35 वर्ष बिताएको, आफै फिल्म बनाउने, आफै फाइट गर्ने, त्यो त मलाई त त्यो प्रोमो आउने बित्तिकै थाहा हुन्छ यो कस्तो छ भनेर।
हलमा सबै एउटा मान्छेहरूले भन्छन् नि, जस्तै कि समीर भट्टले चाहिँ पछिल्लो चिमलका अनमोल केसी, प्रदीप खड्का अनि पल्साको बजारलाई चाहिँ धरापमा पार्नेवाला छ भनेर।
सबैको आफ्नो स्टाइल छ, प्रदीप खड्काको आफ्नो स्टाइल छ, भुवन दाइको छोरा अनमोलको आफ्नो स्टाइल छ। पब्लिकले चोइस हेर्छ नि। तिमीले याद गर्नु, पहिला पनि राई हमाल भयङ्कर चल्यो आफ्नो ठाउँमा छ है। राई हमाल हामी भयङ्कर चल्यो भन्यो न, राई हमालको टाउको पनि बिक्यो। त्यो जस्तो त कहिले हुनै हुँदैन। राई हमालको टाउको राखेर फिल्म चलाउनु not a joke. त्यसमाथि रायना खड्की हो, द्वन्द्व भन्ने बित्तिकै कहाँ त्यो हेर्छ, फाइट छ, को रायन दाई हो, पहिला पैसा कमाउँछ होइन। त्यो पनि राई हमाल बन्नुमा पनि शिवदाई र भुवन दाईको धेरै र अर्जुन साई दाई चाहिँ त्यो केसमा परेर कोही नभएपछि राई हमालले चाहिँ फिल्म पायो होइन। जो पनि आयो उसलाई टाइम दियो, गर्यो। अब डाइरेक्टर त्यो बेला भन्यो नि, फिल्म एउटा मेकिङमा एउटा हिरोले मात्रै गर्ने होइन कि होल टिम के इन्टायर एउटा चाहिँ लाइट बोय, एउटा चाहिँ स्पोर्ट बोयले चिया दिन ल्याउँछ, पानी दिन ल्याउँछ, मान्छे टेन्सन भएर आउँछ, गरिब भएर आउँछ, हजुर पानी भन्छ, कस्तो माया लाग्छ, त्यसले कति इन्करेज गर्छ।
हो।
सबभन्दा पहिला बिहाइन्ड the स्क्रिनको मान्छेलाई माया गर्नुपर्छ है, होइन?
हो।
त्यो माया गऱ्यो भने चाहिँ
सबैको आफ्नो आफ्नो हात हुन्छ। त्यसमा चाहिँ
होइन। अब त च्यालेन्ज छ नि त। अब अर्को पनि आइरहेको छ, एउटा फिल्म चलेको छ नि क्यारे, त्यो के श्रेष्ठ भाइको हो, खतरै छ त्यो हिन्दी फिल्म जस्तै त्यो त मेकिङ पनि त्यो चल्यो कि चलेको छैन थाहा छैन मलाई, त्यो नाउँ पनि थाहा भएन।
कुन चाहिँ रसोदीर्घ?
त्यो हाइट चाहिँ टलै छ त्यसको, त्यो केटाको पनि। यसो हेर्दाखेरि लुक आउट उसको प्रोमो हेर्दाखेरि चाहिँ बलिउड फिल्म स्टाइलकै थियो कि त्यो चाहिँ, नाम याद भएन मलाई कुन।
ए अनि तपाईँलाई चाहिँ अब तपाईँ एज अ फाइट मास्टर होइन, ढिसुम ढिसुम गर्ने मान्छे, यो पछिल्लो समयमा चाहिँ यो बाह्र गाउँ अब पूर्णबहादुर सारङ्गी चल्यो होइन, 50 करोडको हाराहारीमा कारोबार गर्यो। नेपाली सिनेमाले कमाएको पहिले यहाँसम्म पहिले यति धेरै पैसा कमायो भन्छ।
अहिलेको हिसाब त हो है, होइन? पहिला चाहिँ चन्द्रसारे बिरिस बद्री होइन, त्यसपछि आएर चिनो दर्पण छाया, त्यो टाइमको क्यालकुलेसन गरेर अहिले यस्तै हो होइन।
त्यो बेलाको समयको त्यो बेलाको मनी भ्यालु।
त्यो टाइममा अहिले आएर त अब भोल्युम त ठुलो भयो नि त, 40-50 करोड भन्दाखेरि एउटा चाहिँ मैले अहिले पनि भन्छु नेपाली दर्शकलाई म फेरि सेल्युट गर्छु एकदम, तपाईँहरूले फेरि इन्करेज गरिदियो। अब हामी भन्दाको पछाडिको पिँढीहरूलाई पनि राम्रो चाहिँ अवसर दियो। र यो चाहिँ एउटा अब त्योभन्दा पनि ठुलो कुरो के चाहिन्छ भने वान्स टाइममा हामीले हिन्दी फिल्म नै यहाँ हटाउने होइन कि नेपाली फिल्म यस्तो चल्यो कि हिन्दी फिल्म नै यहाँ चलेन। शाहरुख खानको फिल्म, सलमान खानको फिल्म 4 लाख 5 लाखमा चलाउन भनेर दिन्थ्यो।
त्यो बेला।
त्यो त माहौल त आएको छैन। चल्यो, चल्यो त चल्यो। त्यहाँ मैले अघि नै भने एगेनका एगेन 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 दर्शकलाई एकदम सेलिब्रेटी यो हुनुपर्छ
गोल्डन एरा सुरु भएको भन्छ नि दाइ, हो र? गोल्डन एरा सुरु भएर नेपाली फिल्म इन्डस्ट्रीको।
अब सेकेन्ड होइन, रिबर्न भयो भनौँ न। गोल्डन एरा त हाम्रो पिरियडमा थियो नि त।
ए, गोल्डन एरा त्यति बेला थियो भन्ने लाग्छ तपाईँलाई?
त्यो बेला कोही प्रड्युसरै डुब्थेन यार। प्रड्युसर अझ अक्षर राई सम्हाल्नु म भए त डुब्दै डुब्थेन नि। त्यस्तो कोही छ? अहिले त फिल्म चलाउनलाई अनेक हर्कन्डा अपनाउनु पर्छ, त्यो बेला त हर्कन्डा पनि अपनाउनु परेन। को टाउको भन्ने पोस्टरको भएर माइकको भरमा फिल्म चल्यो भनेको त्योभन्दा ठुलो इरा के छ त? त्यसलाई पलिस गरेर फेरि आयो कि बरु गोल्डन नभन्नु, डायमन्ड इरा भन।
यसलाई चाहिँ
त्यो गोल्डन इरा हो, यो डायमन्ड इरा भनौँ न।
ए।
स्टार्टिङ भयो भनौँ न, फेस बामे सर्यो। अब गर्दैछु मेरो पनि अब त्यहाँ आउने, अब लास्ट गर्ने हो, लास्टै छोड्ने हो, सन्यासी लिने हो म त।
फेरि गर्दै गर्नुहुन्छ?
म त सेभेन भिलेन त मैले 30% सुटिङ गरेर रोकिरहेको थिएँ नि कोभिड पछि त।
ए।
किन मैले पनि त्यसै फिल भयो कि फिल न हो। किन भन्दाखेरि दायाङ पनि राम्रो एक्टर हो, तर कसो भने पब्लिकले उनीहरूको टेस्टहरू हेऱ्यो। एकपल्ट चाहिँ अनमोलको टेस्ट आयो, प्रदीपको टेस्ट आयो, अनि दायाङको टेस्ट आयो होइन, त्यसपछि कमेडीहरूको टेस्ट आयो। कमेडी हुँदा हुँदा सबै कमेडी हिरो हुन थाल्यो। जितु पनि हिरो, दिपराज गिरी हिरो, महानायक होइन उहाँ पर्दाको। अब यस्तो हुन थालिसकेपछि त्यो हिरो म तिनीहरूलाई हिरो गर्दैन है, तिनीहरूलाई क्यारेक्टर भन्छु कि म चाहिँ। अब हिरो भएर निस्क्यो भनेको अनमोल, त्यसपछि आएर यो प्रदीप होइन। पहिला पहिला थियो नि त हिरो, मान्छेले हेर्दाखेरि हिरो हुनु पऱ्यो नि त।
पूर्णबहादुर सारङ्गीको विजय
क्यारेक्टर हिरो हो त्यो, परालको आगोको हिरो जस्तो हो त्यो चाहिँ, राजपाल यादवहरूले खेल्ने रोल जस्तो हो त्यो चाहिँ होइन। अब नेक्स्टमा उसले के गर्छ त्यसमा डिपेन्ड छ फेरि।
अहिले त फेरि त्यो सुन्दरता चल्दैन, कन्टेन्ट चल्छ भन्छ नि। मान्छे ह्यान्डसम भएर राम्रो भएर राम्रो अथवा राम्री हुने बित्तिकै चल्दैन।
टाइम हो नि त, होइन? किन त्यो ह्यान्डसम किन चल्दैन? कन्टेन्ट राम्रो हुनु पऱ्यो नि त। ह्यान्डसमलाई झुर जस्तै कि प्रदीपले चाहिँ त्यो अस्ति उनीहरूले के फिल्म बनाएको थियो त्यस्तो रोल खेल्ने हो त। अनि हाम्रो चाहिँ ऊ के
पूजा सार्कीको
त्यो कस्तो हिरो देखिरहेको केटा, त्यसलाई त त्यो यो हाम्रो के अरे प्रेमगीत थ्रीले बिगाऱ्यो कि त्यो बलिउडतिर खुब ट्राई गरेर अनेक गयो नि होइन।
त्यो बलिउडमा नेपाली फिल्महरूले चाहिँ बलिउड बलिउड भनेर हिन्दी भाषामा डबिङ गरेर बलिउडतिर चलाउँछु भनेर भनिरहनुहुन्छ नि, त्यसमा तपाईँको धारणा के?
संसारै त्यसमै छ। बलिउड होइन, हलिउडले नेपालको कपी गर्छ, नेपालको कन्टेन्ट लिएर फिल्म बनाउँछ उनीहरूले। माइथोलोजी फिल्मलाई आएर चाहिँ अवतार बनाइदियो होइन। यो त साइक्लिङ हो नि त। यो प्लानेटमा, यो पृथ्वीमा भएको चाहिँ त उसले उसलाई उसलाई भन्यो भने कन्टेन्ट लिने हो, जसले पनि गर्न सक्छ। न त यो ड्रेस किन म लाउँथ्यो त आज होइन? हामी त त्यो न्युट आएको, नाङ्गै आएको मान्छे हो नि त, लुगै नलाए हुन्थ्यो नि त्यसो भए त। यो पनि इन्सपायर त हो नि। हामीलाई यो मन पर्यो, हामीले लाएँ होइन त। अब गाउँमा हुँदाखेरि चप्पल पड्काएर हिँड्थ्यौँ हामी, चप्पलभन्दा ठुलो चाहिँदैन, हाफ प्यान्ट हुन्थ्यो, सर्ट हुन्थ्यो, हो कि भन न। भएर पनि मैले त खै त्यो बोर्डिङ पढ्दाखेरि जुत्ता लगाएको, दसैँ तिहारमा पुरा हाफ प्यान्ट यहाँ लगाएर तेल हालेर चप्पल, नयाँ चप्पल, हात्ती साफ होइन, त्योभन्दा अगाडि हामी त धेरै पुरानो भयो नि त। चप्पल लगाएर हिँड्दाखेरि पुग्यो त्यहाँ काफी।
लगाइ कुरा गर्दा दाइको यो जुत्ता चाहिँ यो तपाईँको त पुरानै होइन, यो काउबोय स्टाइलको के अरे?
यो त $1500 लिएको मैले कोरियामा।
$1500मा।
अहिलेको 2 लाख।
यो तपाईँ अझै पनि स्टिल लगाइरहनु भएको छैन यो तपाईँको यस्तो
मसँग त चाङ छ, म यसो नि कसलाई मन पऱ्यो त्यो लाउँछु, कहिले त्यो लाउँछु, त्यो लाउँछु। मसँग त 20-22 जोड छ, अनि जहिले पनि फ्रेस भएर बस्छ।
त्यो त मैले पनि कपाल गरेको थिएँ एकचोटि। चस्मा पनि दाइ, चस्मा कति महँगो हो यो? कति भयो यो?
यो त सस्तै छ, यो लगभग 18-19 हजार हो, त्यो सस्तै हो यो।
ए अँ, 18-19 हजारको सस्तो चस्मा है साथी हो।
होइन, अब यसो नि, अब पहिला पहिला भए त त्यो पानवालाका चाहिँ ब्रुसलीको त्यो जस चस्मा लाउँथे। अब यहाँ आयो, यो ग्ल्यामर लाइन हो खास गरी यो लाएर के हो भने मैले यसको लाउने कालोको अर्थ चाहिँ महेन्द्र सरकार लगाएपछि यहाँबाट मैले उसलाई पनि हेरिरहेको छु, यता हेरिरहेको छु, यहाँ हेरिरहेको छु, तर फ्रन्टको मान्छेले कहाँ हेरिरहेको थाहा छैन, मैले चाहिँ हेरिरहेको हुन्छु पुरै।
ए।
यो चिज चाहिँ छ यसमा।
हो, नाइस। दाइ एकदमै सुरो पनि हुनुहुन्छ।
आँटिलो पनि हुनुहुन्छ होइन। हामीले त
म त टेढो पनि छु फेरि।
टेढो पनि हुनुहुन्छ।
सोझोमा सोझो, टेढोमा टेढो।
टेढो। दाइ सोझो पनि हुन्छ, सोझो किनभने म टेढो छु भनेर भन्ने मान्छेले चाहिँ सोझो हो क्या त्यो।
होइन।
दाइ।